आज लोकतन्त्र दिवस, अघि सुरुमै पितामरजीले भन्नुभएको थियो, यो लोकतन्त्र दिवसको उपलक्ष्यमा नेपालभरि यही मात्रै कार्यक्रम भएको छ होला। अरू थुप्रै दिवसहरूलाई तामझामका साथ मनाउने गरिन्छ, सम्झिने गरिन्छ, तर लोकतन्त्र दिवसको उपलक्ष्यको कार्यक्रम चाहिँ आज यहाँ मात्रै भइरहेको छ। त्यसैले लोकतन्त्र हाम्रो प्राथमिकतामा नपरेको हो कि यो लोकतन्त्रले काम गर्दैन भनेर निष्कर्ष निकाल्ने स्थितिमा पुगेको हो कि राजनीतिक दलहरूले यस विषयलाई जुन ढङ्गबाट प्राथमिकतामा राख्नुपर्ने हो त्यो नराखेको स्पष्ट देखिन्छ। खास गरी अहिले हाम्रो समाजमा कस्तो खालको न्यारेटिभ विकास भएको छ भने कुनै टेलिभिजनले या कसैले अन्तर्वार्ता लिँदा ढुङ्गा हानेर यहाँसम्म आउनुभयो, त्योभन्दा योगदान तपाईँको केही छ? म आफैलाई त्यो कुरासँग आक्रोश हुने, विमति राख्ने कुरा भन्दा पनि समाजले कसरी बुझेको छ भन्ने कुरासँग मेरो सरोकार हुन्छ। सोध्नेले मलाई तपाईँ 11 महिना कस्टडीमा बस्नुभयो, तपाईँ लगायत केही आधा दर्जन मान्छे मात्रै यो लोकतन्त्र ल्याउनका निम्ति भद्रगोल जेल पुग्नुभयो, धेरै गोलीहरू पड्किए तर ती गोलीहरूले नछोएका कारण तपाईँहरू बाँच्नुभयो। त्यो ढङ्गबाट यो समाजले हाम्रो सक्रियतालाई किन बुझिदिएन? आजको लोकतन्त्रसँग समाजको अपेक्षा के थियो? लोकतन्त्रले नैतिकताको नजिर बनाउन किन सकेन? नेतृत्वले नैतिकताको नजिर बनाउन किन सकेन? मैले शीर्षक हेरेँ, लोकतन्त्र, नीति, नेतृत्व र नैतिकता। एकदमै धेरै क्रिटिकल भएर भन्दा हाम्रो लोकतन्त्रमा यो तीन चिज बाहेक सबै कुरा छ, तर हाम्रो लोकतन्त्रभित्र यो छ भनेर नीति छ, नेतृत्व नैतिकवान छ या समग्र राजनीति नैतिकवान छ भनेर भन्न सक्ने स्थिति छैन। नीति, नेतृत्व र नैतिकता नभएको लोकतन्त्र हामीले खोजेको लोकतन्त्र हो त? मैले एकदमै धेरै निराशा बाँड्न खोजेको होइन। दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ, लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली हुँदैन। संसारको अभ्यासमा रहेका चार प्रकारका शासन प्रणालीहरू हुन्छन्। एउटा राजतन्त्रात्मक, मलाई सोध्नुहुन्छ भने राजतन्त्रात्मक शासन प्रणाली नेपालको सन्दर्भमा कहिल्यै पनि लोकतान्त्रिक हुँदैन, त्यो निरङ्कुश मात्रै हुन्छ, त्यो संवैधानिक पनि हुँदैन। अर्को अधीनस्थ निरङ्कुश शासन प्रणाली, त्यसभित्र लोकतन्त्र हुने कुरै भएन। अर्को संरक्षित, यहाँहरू धेरैलाई थाहा छ, क्यानाडाको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ, अस्ट्रेलिया र न्युजिल्यान्डको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ। तर हामीसँग यस्तो लोकतन्त्र छ जहाँका जनप्रतिनिधि जनताले भोट हालेर निर्वाचित गरेका मात्रै हुन्छन्। वडा सदस्यदेखि राष्ट्रपतिसम्म जनताले भोट हालेर निर्वाचित गर्ने परिपाटी भएको लोकतन्त्र हामीसँग छ। सबैलाई निर्वाचित गर्ने अधिकार हामी जनतासँग छ, नागरिकसँग छ। तर यो लोकतन्त्रप्रति हाम्रो यत्रो धेरै असन्तुष्टि किन छ? कि त हामीले भन्नु पर्यो यो भारी भयो, यो बोक्नै नसक्ने गरी बोझिलो भयो, गरुङ्गो भयो, हाम्रा प्रतिनिधि हामी आफैले निर्वाचित गर्न सक्दैनौँ, कसैलाई बनाइदिने ठेक्का दिउँ, यो तिम्रो प्रतिनिधि हो भनेर घोषणा गर्ने अधिकार दिउँ। हामी यो समुन्नत लोकतन्त्रको उपयोग गर्न सक्ने क्षमता हामीसँग छैन भनेर भन्नु पर्यो। होइन, सबैलाई निर्वाचित गर्न पाउँछौँ, अनि नागरिकको अधिकार योभन्दा बढी त हुँदैन होला। यसभित्र बहस गर्ने अरू कुरा के हुन सक्छ? प्रत्यक्ष राष्ट्रपति निर्वाचित गर्ने, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्ने, योभन्दा अझ समुन्नत लोकतन्त्र त्यो हो भनेर भन्न सकिन्छ। तर आवधिक निर्वाचन हुने, जनताका प्रतिनिधिहरू नागरिकले निर्वाचित गर्ने लोकतन्त्र भन्दा अधीनस्थ शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली, संरक्षित शासन प्रणाली राम्रो हुन्छ भनेर भन्न मिल्दैन। त्यसैले संसारको सबैभन्दा अधिकार सम्पन्न नागरिक बन्न पाएका हामीहरू हामीलाई अधिकार दिने यो व्यवस्थाप्रति किन असन्तुष्ट छौँ? यो व्यवस्थाको यति ज्यादा टीका टिप्पणी किन भइरहेको छ? लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धि हाम्रा लागि कामयाब किन हुन सकिरहेको छैन? यसको खोट कहाँनिर छ? यसको खोट संविधानभित्र छ मान्छेहरूले भन्ने गर्छन्। हाम्रो अभ्यास यो संविधानको जम्मा 6 वर्ष मात्रै भयो। 6 वर्षमै संविधानका धाराहरू फेरेर हामीले नयाँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा उपयुक्त हो भन्ने मलाई लाग्दैन। संवैधानिक व्यवस्थाले लोकतन्त्र कमजोर बनाउने काम कहीँ पनि गरेको छैन। संविधान मात्रै भएर हुँदो रहेनछ। त्यो संविधान कार्यान्वयन गर्ने शैलीमा समस्या भयो भने लोकतन्त्र कमजोर हुँदो रहेछ। संविधान छ, संविधानको आशय के हो? संविधानले कुनै पनि मठाधीशको परिकल्पना गरेको छैन। संविधानले कुनै पनि निरङ्कुश शासकको परिकल्पना गरेको छैन, सामन्तीको परिकल्पना गरेको छैन। संविधानले त जनताका प्रतिनिधिलाई सेवक भनेको छ। तर आज हाम्रो नेतृत्वको व्यवहार सामन्तीको भन्दा कहाँनिर फरक छ? आज हाम्रो नेतृत्वको व्यवहार निरङ्कुश शासक या राजतन्त्रभन्दा कहाँनिर फरक छ? संविधानमा भएको आशय अनुसार नेतृत्वले व्यवहार गर्न नसकेको कारणले समस्या भएको। संविधानले भन्यो समानुपातिक प्रणाली राखेर भुइँ मान्छेलाई माथि ल्याऊ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता बढाऊ। एकपटक एकजना भुइँ मान्छेलाई समानुपातिकको माध्यमबाट नीति निर्माण गर्ने तहमा ल्याऊ। उसले भान्सामा बसेर के के अनुभव गरेको छ त्यो कुरा नीति बनाउँदा ख्याल गर्नुपर्छ। माछा मार्नेले माछा मार्दै गर्दा के के अनुभव गरेको छ नीति बनाउँदै गर्दा त्यो कुरा ख्याल गर्नुपर्छ। माटाको भाँडा बनाउने कुमारले के अनुभव गरेको छ, आरनमा बस्ने कामीले के अनुभव गरेको छ, लुगा सिगुन सिउने दमाई, जुत्ता सिउने सार्कीले के अनुभव गरेको छ, त्यसलाई नीतिबाट रिफ्लेक्ट गर्नुपर्छ भनेर समानुपातिक व्यवस्था संविधानमा राखियो। तर आज नेपालको कुन चाहिँ नेताले संविधानको त्यो मर्मलाई बुझेर त्यसअनुसार समानुपातिक प्रतिनिधित्व गराउने काम भयो। विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गर्नका निम्ति घर घरमा सिंहदरबार पुर्याउनका निम्ति सङ्घीयता ल्याइयो। सङ्घीय शासन प्रणाली जस्तो विकेन्द्रीकृत शासन प्रणाली अर्को हुनै सक्दैन। समाजको लोकतन्त्र सङ्घीयतामा मात्रै विकसित हुन सक्छ। नागरिकले लोकतान्त्रिक अधिकार सङ्घीयतामा मात्रै प्राप्त गर्न सक्छ। संविधानको त्यो आशय बमोजिमको सङ्घीयता आज हाम्रो व्यवहारमा कस्तो भएको छ? महँगो सङ्घीयता, बोझिलो सङ्घीयता, बोक्नै नसक्ने सङ्घीयता, चालु खर्च बढाउने सङ्घीयता, केही सीमित मान्छेहरूले सुविधा उपभोग गर्ने सङ्घीयता। सङ्घीयताको यो परिभाषा होइन, तर हाम्रो व्यवहारले सङ्घीयताको परिभाषा यस्तो बनाइदियो। हामीले भनेको लोकतन्त्र वास्तवमा संसारको समुन्नत लोकतन्त्र हो, उन्नत लोकतन्त्र हो हाम्रो संविधानले व्यवस्था गरेको। तर संविधानको आशय बमोजिमको हाम्रो व्यवहार, नेतृत्वको व्यवहार, दलको व्यवहार त्यस्तो हुन नसकेका कारणले टीका टिप्पणी भएको, व्यवस्थाप्रति असन्तुष्टि भएको, दलको नेतृत्व नयाँ होस् या पुरानो, नेतृत्वको सबै कुरा चल्छ। त्यो नेतृत्व होइन, त्यो मठाधीश हो। उसले आदेश गर्छ फलानु फलानु मन्त्री हुने, फलानु फलानु मन्त्रालय लिने, त्योभन्दा फरक कुराहरू कसैले गर्न सक्दैन। उसले आदेश गर्छ, फरमान जारी गर्छ, यो विषयमा यसो भन्ने, त्योभन्दा फरक कुरा विवेकमा लाग्यो भने पनि कसैले बोल्न सक्दैन। यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दल सुदृढ नभएसम्म, दल लोकतान्त्रिक नभएसम्म, दलले आन्तरिक लोकतन्त्रको सम्पूर्ण रूपमा प्रयोग गर्न नसकेसम्म दलीय व्यवस्था सुदृढ हुन सक्दैन। दलहरूलाई मठाधीशहरूले चलाएको कारणले समस्या उत्पन्न भएको। नेतृत्वको व्यवहार लोकतान्त्रिक हुन सकेन, विधि व्यवस्था अनुसार होइन, व्यक्तिको प्रभुत्व लाद्ने ढङ्गबाट व्यवहार भयो, त्यसकारण टीका टिप्पणी भयो। त्यसैले मेरो विचारमा आजको सन्दर्भमा हामीले हाम्रो लोकतन्त्रलाई विधिको शासन भएको महसुस गर्ने स्थिति निर्माण गर्नका निम्ति, कानुनी राज्य भएको स्थिति निर्माण गर्नका निम्ति दलभित्र व्यापक रूपमा सुधारको आवश्यकता छ।
आज हाम्रो राजनीतिको संस्कृति बनेको छ केवल सत्ता, सत्ताका निम्ति जे पनि गर्ने, सत्ताका निम्ति कुनै पनि कुरा हुँदैन भन्ने छैन। सत्ता भएपछि सबै कुरा हुन्छ। नो नो not again भन्नेहरू एगेन एन्ड एगेन सत्तामा जानका निम्ति भाषा फेरेर सत्ताको उपयोग गर्न लाग्नु भएको छ। सत्ता केन्द्रित राजनीति भएको कारणले राजनीतिबाट नैतिकता हराएको। नेतृत्वले आज एउटा कुरा गर्छ, उसको विवेकले गरेको कुरा थिएन, सत्ता लिनका निम्ति गरेको कुरा थियो। एक महिनापछि त्यही विषयमा फेरि ठिक उल्टो कुरा गर्छ, किनकि उसको भनाइमा नैतिकता कहीँ पनि छैन। उसको भनाइमा जम्मा एउटा कुरा छ, सत्ता। सत्ता पाउनका निम्ति हाम्रो राजनीति, हाम्रो नेतृत्व जे पनि गरिरहेको छ। सत्ता प्रधान राजनीतिभित्र नैतिकता हुँदैन, नैतिकवान नेतृत्व हुँदैन। गठबन्धन नैतिकता जोगाउनका निम्ति भएको होइन, नीति बनाउनका निम्ति भएको होइन, सही ढङ्गले नेतृत्व गर्नका निम्ति भएको होइन, केवल सत्ताका निम्ति भएको।
आज शान्ति, सुशासन र समृद्धि भनेर पटक पटक भन्न थालिएको लामो समय भइसक्यो, तर आज पनि हाम्रा दैनिक जीवनसँग जोडिएका धेरै कामहरूमा शान्ति खोज्नका लागि पनि धेरै अलमलमा पर्नुपर्ने या धेरै ठाउँमा भौतारिनुपर्ने शान्ति भनेर सुव्यवस्थासँग मैले जोड्न खोजिरहेकी छु र त्यो व्यवस्थासँग जोडिएको जीवनको समृद्धि पनि अघि धेरै प्रश्नकर्ताहरूले पनि भन्नुभयो। आज हिजो हामीलाई एउटा ठाउँमा पुग्दै गर्दा देखाइएका ती तमाम सपनाहरू हाम्रो जीवनसँग जोड्न सकिएन भन्ने कुराको चिन्तासँग जोडिएको समृद्धि आजको प्रमुख विषय हो। मैले यी विषयहरू राखिरहँदा तपाईहरूका मनमा प्रश्नहरू उठिरहेका होलान्, तपाईहरूले पनि हामी जस्तै प्रश्न मात्रै गर्ने हो भनेर अघि प्रश्न गर्दाखेरि भन्नु पनि भएको थियो। अब तपाईहरूबाट हामी जवाफ चाहन्छौँ। पक्कै पनि परिवर्तन गर्नुपर्छ र गर्ने हो भन्दै आएको आज एउटा मोमेन्टसँग जोडिएको मेरो जीवनकालको पनि 20 वर्षभन्दा बढी समय भइसक्यो। यसो भनेर म तपाईहरूभन्दा धेरै उमेरले धेरै बढी या कम अर्को अर्को कुरा हो, तर हामी कुनै न कुनै कोणबाट सामाजिक आन्दोलनमा, सामाजिक अभियानमा, सामाजिक काममा जोडिएर यो देशको समृद्धिलाई, देशमा हामीले परिकल्पना गरेको जीवनको समृद्धिसँग जोडिएको देशको समृद्धिलाई परिपक्व बनाउने हो भन्ने कुरामा म तपाईहरूसँग प्रतिबद्ध छु। र हामीले हाम्रा प्रयासहरूलाई परिमार्जन गर्न खोजेको कुरा अब हामीले खोज्नुपर्छ र भेटेका विषयहरूलाई चाहिँ अनुभूति पनि गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। आज केही भएको छैन भन्ने कोणबाट छलफल गरिरहँदा केही नभएका मात्रै विषयहरू भेटिने र केही भइरहेको छ, अझ गर्न बाँकी छ, तर त्यसलाई अलि अलि व्यवस्थित ढङ्गले गरौँ भनेर छलफल गर्न थालियो भने केही विषयका समाधानहरू त्यहाँभित्रबाट पनि निकाल्न सकिन्छ कि भन्ने मेरो विश्वास पनि छ, बुझाइ पनि छ र तपाईँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि र आजको समयलाई हेऱ्यौँ भने मेरो घर झापाको गौरादह नगरपालिकामा पर्छ। तपाईँहरू पनि यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होला। हामी हाम्रा गाउँघर फर्किँदाखेरि देखिने सडक, त्यहाँ उपलब्ध स्रोत साधन, त्यहाँ पढाइ हुने स्कुल कलेजमा पढाइ हुने हाम्रा पाठ्यक्रमहरू परिमार्जन गर्ने कुरा या हाम्रा दैनिक जीवनसँग जोडिएका सेवा सुविधा हामीले गाउँ नजिकैको वडा कार्यालयमा गएर प्राप्त गर्ने डकुमेन्ट हिजो जिल्लाको सदरमुकाममा पुग्नु पर्थ्यो। यस्ता विषयसँग जोडेर थोरै हामीले सकारात्मक कोणबाट पनि हेरेर लोकतन्त्रलाई बलियो बनाउने कुरामा सहयोग पनि गर्नुपर्छ कि यो कुरा, यो कोणबाट पनि अलिकति छलफललाई थप व्यवस्थित गर्न सक्यो भने सकारात्मक बाटोबाट अगाडि बढ्न सकिन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। तर यसो भनिरहँदा आज फेरि मलाई के कुरा थाहा छ भने हामीले विश्वले उपयोग गर्न सक्ने, विश्वले खोज्न पर्ने जनशक्ति नेपालबाट निकाल्नु छ। म विद्यार्थी पृष्ठभूमिमा हुँदाखेरि थोरै अलिअलि मोमेन्टसँग पनि जोडेको भएर मैले त्यति बेलादेखि भन्दै आएको कुरा हो र आज म विश्वविद्यालयको विद्यार्थी हुँदा मैले त्यहाँ पनि के छलफल गर्छु भने मैले भने यो छलफल गर्न जरुरी पनि छ, त्यसकारणले पनि तपाईँहरू बिचमा राख्न चाहन्छु। हामीले जीवनको समृद्धि या देशको समृद्धिको परिकल्पना गरिरहँदा हाम्रो शिक्षा प्रणालीमा भएका केही कमजोरीहरू सच्याउनुपर्छ। समाजमा भएका हाम्रा कुरा गफ गर्ने तरिकाहरू सच्याउनुपर्छ। हामीले आफूले बुझेका बुझाइहरूलाई हाम्रा अभिभावकलाई जस्ताको तस्तै बुझाउन सहयोग गर्नुपर्छ। अभिभावक भनेको घरको बुवा आमा मात्रै होइन, तपाईँ हामीले काम गर्दै गरेका सङ्घ सङ्गठन संस्थाहरूका अग्रजहरू पनि हो। उहाँहरूले गर्नुभएको योगदानलाई सम्मान गर्ने र आजको बुझाइमा एकरूपता ल्याउनका लागि उहाँहरूलाई हाम्रो विषयमा ल्याइपुर्याउने कुरा पनि हो। त्यसकारणले आज हामीले शिक्षामा 12 कक्षा पढ्दै र पढेर पास गर्दै गरेको एउटा युवाले, एउटा विद्यार्थीले अब मेरो जीवन बाँच्न सक्ने दक्षता मसँग छ, सिप मसँग छ भनेर केही सिप लिएर त्यो विद्यालयबाट बाहिर निस्कियो भने ब्याचलर पढ्ने कुरा, मास्टर्स पढ्ने कुरा या त्योभन्दा माथि पढ्ने कुरा चाहिँ उसले आफूले इच्छाएको विषयमा मैले दक्षता हासिल गर्ने हो या विशिष्टीकृत शिक्षा लिने हो भन्न पाउने विषय मात्रै हामीले व्यवस्थित गर्न सक्यौँ भने कहीँ न कहीँ जीवनको समृद्धि त्यो सिस्टमसँग जोडिन्छ भन्ने लाग्छ र यो काममा हामी सबै लाग्नुपर्नेछ। तर खबरदारीका सबैका आफ्ना ठाउँका सूचकहरू हुने गर्छन् र हामीले अमूर्त रूपमा खोजेको एउटा व्यक्ति या एउटा व्यवस्थासँग मात्रै भन्दा पनि यो व्यवस्थासँग गोलबद्ध भएर हिँडिरहेका तपाईँ हामी सबै यसको हिस्सेदार हौँ। अलिकति बढी भूमिका हामीले खेल्नुपर्छ भन्ने कुरामा म सचेत पनि छु र जिम्मेवारीपूर्वक रूपमा के भन्न चाहन्छु भने तपाईँहरूको प्रतिनिधिको रूपमा हामी केही सङ्ख्यामा प्रतिनिधि सभामा पुगेका हौँ, त्यहाँ कानुन निर्माण गर्न पुगेका हौँ, तर यो व्यवस्थालाई बलियो बनाउनका लागि चाहिँ एउटा नेपाली नागरिकको रूपमा तपाईँ यहाँ उपस्थित हुनुभएका श्रोताहरू जति धेरै जिम्मेवार हुनुहुन्छ त्यति नै जिम्मेवारी मेरो पनि छ र सञ्चारकर्मीहरू जसरी उपस्थित हुनुहुन्छ उहाँहरूको पनि छ। हामी सबैभन्दा पहिले नेपाली नागरिक हौँ र यो नेपाली नागरिकको भूमिका निर्वाह गर्दै गर्दा हाम्रा क्रियाशीलताका क्षेत्र अनुसार हामी फरक फरक ठाउँमा कर्मशील छौँ, कार्यक्षेत्र बनाएका छौँ। त्यस अर्थमा हामी छुट्टै या फरक होइन, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्नका लागि त्यहाँ छौँ। त्यसकारणले तपाईँले कानुन बनेन या बन्यो भन्ने कुराको खबरदारी स्वाभाविक छ, त्यहाँ हाम्रो भूमिका छ। तर तल बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा पनि सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने कुरामा तपाईँ हामी सहकार्य गरेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस अर्थमा हुँदै गरेका कामहरूलाई थप व्यवस्थित बनाउने, भएका कामहरूलाई समृद्ध बनाउने र बाँकी कामहरूलाई खबरदारी गर्ने कुरामा तपाईँ हामी सबै जुट्यौँ भने लोकतन्त्र बलियो बनाउनका लागि पनि सहयोग पुग्छ र आज बनेका नीतिहरूको कार्यान्वयन गर्ने कुरामा पनि सहयोग पुग्छ। नीति निर्माण गर्ने कुरामा कहीँ कहीँ कमजोरी अझ पनि देखिँदैछन्। संसद भवनमा त्यत्रा जनप्रतिनिधिहरू निर्वाचित भएर गएका छौँ, तर फेरि कानुनहरू इमर्जेन्सीमा बन्नुपर्ने बाटोबाट, आकस्मिकताको बाटोबाट पनि बन्ने गरेका छन्। हो, यस्ता विषयलाई पनि खबरदारी गर्न भने जरुरी छ। त्यसमा मैले मेरो ठाउँबाट मेरो भागमा पर्ने जति जिम्मेवारी त लिउँला, तर समग्रतामा समाजको प्रतिनिधित्व गर्ने ती व्यक्तिहरू हामी कसै न कसैले काहीँ न काहीँबाट निर्वाचित गरेर पठाएका व्यक्तिहरू नै त्यहाँ छौँ। आज भूमिकाका कारणले अलिकति बढी र घटी स्वाभाविक छ। प्राकृतिक न्यायले पनि के भन्छ भने हाम्रा आफ्ना जिम्मेवारी अनुसारका पदहरू हुन्छन् या ती क्षेत्रहरू निर्धारण गरिएको हुन्छ। त्यसकारण आज किन मेरो पार्टीको अध्यक्षलाई मैले खबरदारी गर्न नसकेको होला भन्ने तपाईहरूलाई लाग्छ होला, तर हामी खबरदारी गरेका कारणले स्थापित भएका पनि केही व्यक्तिहरू छौँ। आज हामीलाई हाम्रो क्षमता योग्यता भन्दा तपाईहरूले अघि शब्द प्रयोग गर्नुभएको थियो, राजनीतिक दल पनि एउटा परिवार हो। आज हेर्नुहोस् त, म झापा जिल्लामा स्थायी बसोबास गर्छु, मेरो बुवा आमा झापा जिल्लामा हुनुहुन्छ, तर म काठमाडौँमा बसेर एक्लै एउटा डेरामा बसिराख्दा पनि मेरा बुवा आमाले चिन्ता गर्नु नपरेको कारण के हो भने यो एउटा पार्टीसँग आबद्ध छ र उसलाई कुनै अप्ठ्यारो पर्यो भने या दुख बिराम पर्यो भने, बिरामी पर्यो भने या अर्को कुनै अप्ठ्यारो पर्यो भने उसका पार्टी सङ्गठनका साथीभाइले या अग्रजले कसैले सहयोग गरिहाल्छ भन्ने कुराको विश्वास हो।
त्यो पनि एउटा परिवार हो। त्यसकारणले त्यहाँ बा नहुने, दाजु नहुने, भाउजू नहुने हुँदैन, तर आफ्ना भूमिकाहरूलाई कति जवाफदेही बनाएको छ भन्ने कुरामा हामीले खबरदारी गर्नुपर्छ। अब मेरो पुस्ता र मभन्दा पछाडिको पुस्ताले पनि तपाईहरूले जिम्मेवारी लिएको चाकरी गरेर हो भनेर पनि भनिराख्ने अनि थप जवाफदेही बन्नुपर्छ भनेर पनि भनिराख्ने हो भने यो दुईटा कुरा कसरी तालमेल हुन्छ? त्यसकारणले हामीले कामका आधारमा मूल्याङ्कन गर्ने परिपाटी हामीले आफ्नो आन्तरिक जीवनमा पनि गर्नु परेको छ र तपाईहरू जस्ता धेरै शुभचिन्तक र यो देशको चिन्ता गर्ने, देश राम्रो भइदियोस् भनेर चिन्ता गर्ने बुजुर्ग वर्गले पनि यो विषयलाई अलि व्यवस्थित ढङ्गले बुझ्न जरुरी छ जस्तो लाग्छ। हामी हाम्रो बीचको सामिप्यता या हाम्रो बीचको सङ्गठित रूपलाई कसरी सकारात्मक बाटोमा उपयोग गर्ने भन्ने कुरा नै आजको प्रमुख विषय हो। आज हामीले समाजको प्रतिष्ठा जस्तो बनाएका छौँ। नेपाल बाहिर गएर बस्ने कुरा चाहिँ जसरी समाजको प्रतिष्ठा जस्तो बनेको छ, मेरो घरको सदस्य अमेरिका, अस्ट्रेलिया या अरू कुनै देश छैन भने त सामाजिक रूपमा नै पछाडि परेको जस्तो अनुभूति जसरी गर्नु परिरहेको छ, हामीलाई पनि अनुभूति हुन्छ कहिलेकाहीँ। राजनीति गरेर एउटा ठाउँमा पुगेका छौँ, यो पनि एउटा क्रमिक अभ्यासको रूपमा 20-22 वर्ष काम गरेर म प्रतिनिधि सभाको सदस्य छु। यो प्रतिनिधि सभा सदस्य हुनैकै लागि राजनीति गरेको थिएन, तर अहिले एउटा जिम्मेवारीमा छु। तर के भन्नुहुन्छ भने फर्केर घरतिर जाँदा या चाडबाडमा अलि धेरै मान्छे जम्मा हुँदा अनि प्रतिनिधि सभाको सदस्य छ, यो देशको कानुन बनाउँदैछ भन्ने कुरा भन्दा पनि तपाईँको छोरी त राजनीति गर्छन् क्यारे, तपाईँको छोरा त राजनीति गर्छन् क्यारे, मेरा त अमेरिकाबाट यति पैसा पठाए अथवा त्यहाँ त्यस्तो भएको छ भनेर सुनाउनेको होडबाजी आज पनि हाम्रो समाजमा छ नि। तर बुवा आमा कसरी बस्नु भएको छ, त्यो भित्रको समस्या के छ, त्यहाँ गएर के गरिरहेका छन् या आज यहाँ बसेर हामीले गरेको काम के हो भन्ने कुरा छुट्याउन पनि आवश्यक छ। समाजको प्रतिष्ठा यो समाजमा बसेर काम गरेकाहरूको बढी हुन्छ। यहाँ यो समाजलाई योगदान गरेकाहरू नेपालमा काम गरिरहेको एउटा खरदार सुब्बाको जिम्मेवारी बढी हुन्छ विदेशमा गएर डलर पठाउनेहरूको भन्दा भनेर पनि बुझाउन जरुरी छ। मैले यसो भनेर नेपाल बाहिर जानेहरूले गलत गरे भन्न खोजिरहेको छैन, तर यहाँ सकेसम्म यहाँ अवसर खोजौँ। यहाँ अवसर खोज्दा खोज्दै कहिलेकाहीँ यहाँभन्दा राम्रो गर्नका लागि, कहिले थप दक्ष हुनका लागि बाहिर जाने कुरा स्वाभाविक छ, जानुपर्छ। आजको विश्व सानो क्षेत्रमा स्थापित भइसकेको बेलामा नेपाल बाहिर नजाने होइन, तर मुख्य कार्यथलो आफ्नो देशलाई बनाउनु पर्छ भन्ने कुराको चेतनालाई, यो विषयलाई अझ बढी स्थापित गर्न समाजका सबै वर्गले भूमिका खेल्नुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले यो लोकतन्त्रलाई पनि बलियो बनाउन सक्छौँ र लोकतान्त्रिक आयामसँग जोडिएका हाम्रा राज्यका विभिन्न प्रणालीहरूलाई पनि बलियो बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ र निरन्तर खबरदारीबाट नैतिकताको एउटा कसीमा ल्याइएका नेतृत्वकर्तालाई स्थापित गर्ने कुरामा तपाईँ हाम्रो भूमिका भयो भने हामीले नैतिकताको खडेरी परे झैँ गरेर खोज्न पनि पर्दैन। नीति निर्माण गर्ने कुरालाई थप प्रभावकारी बनाउने र कार्यान्वयनलाई, मूलत कार्यान्वयनलाई प्रभावकारी बनाउने कुरामा पनि हामीले सफलतापूर्वक यो काम सम्पन्न गर्न सक्छौँ भन्ने कुराको मलाई विश्वास छ। त्यो विश्वास तपाईँहरूलाई देखेर भएको विश्वास हो। त्यसकारण यो विश्वासलाई थप बलियो बनाउन सहयोग गर्नका लागि मैले अनुरोध पनि गर्न चाहन्छु।